नमस्ते।
नमस्ते, के समस्या पर्यो नि हजुरलाई? आउनुहोस् न, यहाँ बस्नुहोस्। के के समस्या भयो नि हजुरलाई?
के हुन्थ्यो र डाक्टर साहब, मलाई त धेरै परेसानी गर्यो यो काँसो। यो मौसमले गर्दा हो कि कुनै, यो काँसोले त मलाई त मार्नु मार्यो। कोही गएर दबाई लिएर पनि निको हुँदैन। त्यही भएर हजुरसँग म बिन्ती बिसाउन आइसकेको थिएँ डाक्टर।
हजुरलाई काँसो मात्रै हो कि अरू अरू पनि केही भयो? सबै भन्नुहोस्। हजुरलाई कहिलेदेखि हो त यो रुगा काँसो बिमारी भएको?
मलाई त डाक्टर साहब 3-4 दिन भयो रुगा खोकी टाउको दुख्ने परेसान गरेर। एउटा नजिकैको हस्पिटलमा पनि गएको थिएँ, त्यहाँ पनि केही निको केही भएन, केही फरक परेन। मलाई त यो काँसोले गर्दा पेट दुखेर पुरै कस्तो भएछ, यो आन्द्रा भुँडी नै निक्लेला जस्तो भएछ। के गर्ने होला यसको लागि? केही उपाय दिन सक्नुहुन्छ भने दिनु न।
ए, 2-4 दिन भइसकेछ भनेछ, धेरै दिन भएको र तपाईँ दबाई सबै गर्नुपर्ने हो। हेर्नु, हामी त आयुर्वेदिक डाक्टर पर्यो, त्यसको लागि हामी चाहिँ घरेलु उपायलाई धेरै प्रयोग गर्छौँ। घरेलु उपायमा तपाईँ के गर्न सक्नुहुन्छ भने रुगाखोकी यदि लाग्यो भने तपाईँलाई बिहान बेलुका तातो पानी तताउनु अनि सुरुप्प सुरुप्प खानु, त्यसले चाहिँ तपाईँको घाँटी साफ गर्छ। अनि काँसो तपाईँलाई लागेको छ, सुक्खा काँसो छ भने के गर्न सक्नुहुन्छ भने अदुवाको झोल कुट्ने र झोल बनाउने, त्यसमा चाहिँ मह मिलाएर खाने भने पनि त्यसले चाहिँ काँसो तपाईँलाई ठिक गर्छ। बिहान बेलुका यसको प्रयोग गर्नुहोस्। अनि त्यसमा चाहिँ अदरकको झोललाई पकाएर खानु हो भने पनि त्यसमा पनि राहत पाइन्छ। तातो पानी खानुहोस्, आराम गर्नुहोस्। अनि यो धुलो हुन्छ, धुवाँ हुन्छ, प्रदूषण एरियाबाट तपाईँ बच्नु। अनि जहाँ जानु छ त्यहाँ चाहिँ मास्क लगाएर जानु। अलि धेरै प्रब्लम भयो भने फेरि डक्टरकोमा चेकअप गरौँला अनि तपाईँलाई ठिक गरौँला।
ल हुन्छ डाक्टर साहब, मैले एउटा नियम त लागू गरेको थिएँ। यो तातो पानी त मैले, चिसो पानी त मैले पटक्कै छुँदैन, तातो पानी नै खान्छु। कुनि के भयो, अब चाहिँ मैले हजुरले भने जस्तो, हजुरले भने तरिका अप्नाउँछु। तर त्यो पनि भएन भने म हजुरसँगै आउँछु है डाक्टर साहब। ल अहिलेलाई चाहिँ म जान्छु, त्यही नै उपाय अप्नाउँछु। ल म गएँ है। ल डाक्टर साहब, नमस्ते।